सर्वप्रथम आयोनको यो 14औं साधारण सभाको म भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। 14 वर्ष अगाडि संस्था स्थापना हुँदा संस्थाले लिएका आफ्ना जे घोषित लक्ष्य उद्देश्यहरू छन्, विशेष गरी नेपाली युवाहरूका समस्याहरू, युवाहरूका चाहना भावना र नेपाली युवा आन्दोलनले भोगेका जे चुनौतीहरू छन्, यी चुनौतीहरू सामना गर्दै सबै नेपाली युवाहरूलाई एउटा समृद्ध राष्ट्र निर्माणको अभियानमा हाम्रा युवाहरूलाई परिचालित गर्ने दिशातर्फ एउटा बाटो निर्माण गर्नका लागि आयोगले विगतदेखि नै जे भूमिका खेल्दै आएको छ, संस्था स्थापना भएदेखि संस्थाको घोषित लक्ष्य उद्देश्य प्राप्त गर्नका लागि आयोन सफल होस्। यो 14औं साधारण सभाले त्यस किसिमको योगदान पुर्याउन सकोस्, भूमिका खेल्न सकोस्, त्यस हिसाबले एउटा बाटो तय गर्न सकोस्, म धेरै धेरै शुभकामना भन्न चाहन्छु। अघि हाम्रो कार्यक्रमको सञ्चालकज्यूले भने जस्तै आज धेरै अप्ठ्यारो परिस्थितिका बावजुद पनि छोटो समय भए पनि आयोनमा उपस्थित हुनुपर्छ भनेर म उपस्थित भइरहेको छु। म फेरि पनि मैले गरेको अनुभूति यहाँहरूको बिचमा राख्न चाहन्छु। अघि यहाँ वक्ताहरूले बोल्दा कुरा आइ पनि सकेको छ। हामी विगततर्फ हेर्ने हो भने युवा आन्दोलनको नेतृत्व, युवाका इस्युहरू मूल रूपमा राजनीतिक दल आबद्ध भातृ सङ्गठनहरू, युवा सङ्गठनहरूले नै उठाउँदै आइरहेको परिवेशमा जो एउटा संस्थागत ढङ्गबाट युवा क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरू मिलेर जुन आयोन एउटा नेटवर्क बनाएर तपाईँहरू अगाडि बढ्नुभयो, सम्भवतः आज देशको युवा तथा खेलकुद मन्त्री को जिम्मेवारीमा रहने अवसर पाएका नाताले पनि कुनै न कुनै हिसाबले युवा मन्त्रालय गठन गर्नुमा आयोनको पनि कुनै न कुनै हिसाबको भूमिका, आयोन मार्फत पनि यो सामाजिक जुन एउटा क्षेत्रमा काम गर्ने एउटा सङ्घ संस्था, एउटा युवाहरूको एउटा प्रतिनिधित्व गर्दै एउटा युवा आन्दोलनमा यहाँहरूले उठाएका विषयहरू, यहाँहरूले गरेको बहस पैरवीले पनि कुनै न कुनै हिसाबको भूमिका खेलेको महसुस हामी सबैले गरेका छौँ, नेपालको युवा आन्दोलनले गरेको छ। र तदनुरूप नै राष्ट्रिय युवा परिषद गठन हुने कुरादेखि लिएर जुन युवा नीति बन्ने कुरा, यी तमाम कुरा यहाँहरू सबै युवा क्षेत्रमै काम गर्ने सङ्घ संस्थाको प्रतिनिधित्व भएकै साथीहरू भएको हुनाले सबै जानकार हुनुहुन्छ। म चर्चा गरेर समय नलिउँ। यहाँहरू सबैलाई म बधाई पनि भन्न चाहन्छु। आयोनले आफ्नो एउटा संस्थागत गरिमा र प्रतिष्ठा स्थापित गरेको छ। संस्थाको यो ओज बढाउनका लागि स्थापना कालदेखि जो जसले नेतृत्व सम्हाल्नुभयो, जो जो समितिमा रहेर काम गर्नुभयो, जो जो यो आयोनमा आबद्ध भएर संस्थागत हिसाबले भूमिका खेल्नुभयो, यो श्रेय तपाईँहरूलाई नै जान्छ। यस हिसाबले पनि मैले तपाईँहरूलाई धेरै धन्यवाद र बधाई भन्न चाहन्छु। मैले आरम्भमा नै दृष्टिकोणको कुरा गरेँ। हामी युवाहरूको बिचमा प्रस्तुत भएर हामीले हाम्रा अभिव्यक्तिहरू, हाम्रा विचारहरू राखिरहँदा हामीले पनि युवाहरूलाई कुन एङ्गलबाट, कुन दृष्टिकोणबाट युवाहरूलाई विचार दिने, आफ्ना भनाइहरू अभिव्यक्तिहरू राख्ने भन्ने कुरा मूलत त्यो सम्बन्धित व्यक्तिकै कुरा हो। तर पनि हामी सबैको आशा अपेक्षा र आजको बदलिँदो समयमा हामी सबैको आशा अपेक्षा के हुन्छ भने धेरै विरोधका कुराहरू, नकारात्मक कुराहरू नेपाली समाजमा एउटा संस्कार, एउटा संस्कृति नै बनिसक्यो। आज हामी नेपालीहरू पछाडि पर्नका पछाडि त्यो पनि एउटा कारण हो है भनेर अझ हामी बिस्तारै बुढा पुराना हुँदै गइरहेको पुस्ताले भन्दा पनि तपाईँ नौजवान युवाहरूले आज यो निष्कर्ष निकालिरहँदा हामी कोही पनि वक्ताहरूले हामीले भने बोलेका कुराहरूले एउटा युवाहरूलाई एउटा मोटिभेट गरोस्, एउटा प्रेरणा, एउटा उत्साह थपियोस्, एउटा सकारात्मक मनोविज्ञान र सकारात्मक संस्कृतिको एउटा वातावरण बनोस्, जग बनोस् भन्ने हिसाबले नै केन्द्रित हुन जरुरी हुन्छ भन्ने म ठान्दछु। म आफैले यो मान्यता बोक्छु भने मैले नकारात्मक कोणबाट कुरा राख्न मलाई पटक्क मन छैन। फेरि व्यक्तिगत स्वभाव शैलीका हिसाबले पनि अहिले म जे जिम्मेवारीमा छु, एउटा कसरी टेलिभिजनका पर्दामा आउने, एउटा रेडियोमा बज्ने यस्तो रहर मैले राख्दिनँ। हामीले आफ्नो ठाउँबाट प्राप्त जे जिम्मेवारी छ त्यसलाई निष्ठा र इमानका साथ नै हामीले काम गऱ्यौँ भने त्यहीँनिर नै एउटा सार्थकता हुन्छ भन्ने यो विश्वास पनि मैले लिने कोसिस गर्छु। यद्यपि यो मेरो निजी कुरा हो, यो तपाईँहरूको त्यति धेरै चासोको कुरा होइन, म यो ठान्दछु। फेरि तपाईँहरूको बिचमा भनिरहँदा 5-7 दिन अगाडि एकजना युवाले फेसबुकमा एउटा स्ट्याटस राखेको मैले देखाएको थिएँ। आकाशमा उडिरहेका पन्छीहरूमध्ये अब परेवाले आँगनमा सुकाएको बिसुन देख्छ, त्यस्तै कुखुराले त्यो जुठेल्लाको जुठोहरू देख्छ, गिद्धले बारीमा मरेको मुसो देख्छ भनेर एउटा युवाले स्ट्याटस राख्नुभएको थियो। अब हामीले पनि जसलाई जसरी चिन्तन गरिन्छ, आखिर हाम्रा खुला आँखाले, हाम्रा उन्मुक्त मनस्थितिले त्यस्तै देख्ने कुरा हो। हामीले कुन एङ्गलबाट हेर्छौँ? तपाईँ 45 डिग्रीको कोणमा आफ्ना दृष्टिलाई, आफ्नो दृष्टिकोण राखेर हेर्नुभयो भने 45 डिग्रीलाई मात्रै त्यसले कभरअप गर्छ, 45 डिग्री माथि त्यसले देख्ने हेर्ने कुरै भएन। हामी कुन कोणमा राखेर, दृष्टि राखेर हामीले चिन्तन गर्छौँ। मलाई माफ गर्नुहोला, मलाई पटक्क मन थिएन। अघि एकजना हाम्रो कार्यक्रमको विशिष्ट अतिथिले बोल्दै गर्दा कतिपय तथ्याङ्कहरूलाई पनि सही रूपमा तपाईँहरू युवाहरूलाई का बिचमा सही तथ्याङ्क पनि दिनु भएन। यद्यपि हामीले कुनै कुरा भनिरहनु पर्दैन, तपाईँ युवाहरूले बुझिसक्नु भएको छ को वक्ताले कसरी बोल्यो, कुन कोणबाट बोल्यो, कति सही बेसही। अब हामीभन्दा आजका पुस्ताहरू, युवा पुस्ताहरू तपाईँहरू धेरै विज्ञ जानकार हुनुहुन्छ। अर्को कुरा भनेको चाहिँ अघि जुन उहाँले बोल्दै हुनुहुन्थ्यो, अब विकास र समृद्धिको यात्राकै कुरा गरिरहँदा आखिर विगतमा सरकार त उहाँहरूले पनि सञ्चालन गर्नुभएकै थियो, हामी सबैले भोगेकै हो नि। अब नेपाली जनताले सबैका कामको मूल्याङ्कन गरेर नै अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई सरकारको नेतृत्व गर्ने जिम्मेवारी, त्यो बागडोर, सत्ताको बागडोर नेपाली जनताले प्रदान गरेका छन्। भोलि जनताको आशा अपेक्षा अनुरूप काम हुन सकेन भने अहिले नेकपाले पाएको यो अख्तियारी पनि जनताले त खोसिहाल्छन् नि। यति कुरा नेकपाले राम्रै बुझेको छ, हामीले राम्रै बुझेका छौँ। हिजो उहाँहरू सरकारमा हुँदा भनिरहनुहुन्थ्यो बजेट गाउँ गाउँमा बजेट पठाउनुपर्छ भनेर आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम अन्तर्गत तात्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको नेतृत्वको सरकारले गाउँ गाउँमा एक एक लाख, एक एक लाख, एक एक लाख पठाउँदा यो कनिका छर्ने चाहिँ गरी बजेट बाँडेर चाहिँ अब पुरै देशको अर्थतन्त्र खत्तम हुने भयो भन्दै हुनुहुन्थ्यो उहाँहरू। आज परिस्थिति के छ मैले त्यता चर्चा गर्न चाहन्न, किन भन्दा हामी सबैले बुझेका छौँ त्यसले देशलाई नोक्सानी भयो कि राम्रो गर्यो। आज गाउँ गाउँका विकासका कुराहरू हामीले देख्छौँ, धुले बाटो किन नहोस् न, बाटो नपुगेको अब कुनै गाउँ छैन हाम्रो नेपालमा। यो खालको परिस्थिति निर्माण भएको छ। यद्यपि मैले त्यता चर्चा गर्न चाहन्न।
अहिले पनि कुन एङ्गलबाट हेर्ने, अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारले अहिले उसले 360 डिग्रीको कोणबाट देशको समृद्धिलाई हेर्न चाहन्छ। पुरा प्रश्न छ, प्रकृतिले नेपाललाई के दिया छैन? हिमाल, पहाड, तराई, यो भौगोलिक विविधता, यो विविधताको बीचको जुन एउटा हावापानी जलवायुको जुन विविधता छ, अनि त्यो विविधता बीचको चाहिँ जैविक विविधता, वानस्पतिक विविधता, अनि यो विविधताको जगमा नेपाली समाजमा जुन कला, साहित्य, संस्कृतिका विविधता अनि प्राकृतिक स्रोत सम्पदा तपाईँ हामी हेरौँ त नेपालमा के छैन? यस्तो स्वर्ग परिकल्पनाको स्वर्ग जस्तो संसारका अरू मान्छेले गर्ने परिकल्पना हामी साँचो स्वर्गमा छौँ। यस्तो स्वर्ग जस्तो परिकल्पनाको स्वर्गमा जन्मेका हामी नेपालीहरू अभाव गरिबी हामीलाई सुहाउने कुरा हो। त्यसकारण संसारका कोही विकसित देशहरूको तुलनामा हाम्रो देश पछाडि पर्नुपर्ने कुनै कारण छ? कारण थियो हिजोको सामन्ती राज्य सत्ताको जुन शासनको बागडोर सम्हाल्ने शासकहरूले यी अनुकूलताहरूलाई, यी स्रोत साधनहरूलाई, यी सम्भावनाहरूलाई राष्ट्रहित र जनताको हितमा तदनुरूप परिचालन गर्ने नीति नलिएका कारण हामी यो परिस्थितिमा आउनु पर्यो। तर अब हामी समय हामीले बदलाइसक्यौँ। नयाँ संविधान हामीले प्राप्त गरेका छौँ, सार्वभौम अधिकार सम्पन्न नेपाली नागरिकको हैसियत हामीले प्राप्त गरेका छौँ, देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेका छौँ। अब यो परिवर्तनसँगै स्वयं विकास गर्ने भनेको सम्बन्धित देशका जनताले नै विकास गर्ने कुरा हो। आज विकसित देशहरूको इतिहासहरू हामी हेऱ्यौँ भने पनि सम्बन्धित देशमा भएका सबै राजनीतिक शक्तिहरूको एउटा सामूहिक लक्ष्य, साझा अभियान र सङ्कल्पबाट, सबै नागरिकहरूको साझा लक्ष्य र अभियानबाट नै ती देशहरूले समृद्धि हासिल गरेका हुन्। आज हाम्रो देशलाई समृद्ध बनाउनका निम्ति पनि हामी नेपालीहरूले नै सङ्कल्प लिएर साझा उद्देश्य, साझा अभियानका साथ सबै राजनीतिक दलहरू एकताबद्ध भएर आज देशलाई समृद्ध पार्नुपर्ने यो दायित्व हाम्रो काँधमा छ। अरू विकसित देशहरूको तुलनामा हाम्रो देशलाई पनि विकास गरेर त्यो उचाइमा हामीले हाम्रो देशलाई अगाडि बढाउनु पर्ने यो अभिभार हाम्रो काँधमा छ। त्यसकारण अब हामी कुनै कोणबाट हाम्रा चिन्तन, हाम्रा दृष्टिकोणलाई का एङ्गलहरूलाई खुम्च्याएर हामी यो विकास र समृद्धिको यो राष्ट्रिय लक्ष्य हामी प्राप्त गर्न सक्दैनौँ। हामीले 360 डिग्रीकै कोणबाट दुनियाँलाई हेर्न पर्यो। हाम्रा अगाडिका सम्भावना र अनुकूलताहरू के हुन्, हाम्रा अगाडि खडा भएका चुनौतीका चाँगहरू के हुन्, यो कोणबाट हेऱ्यौँ भने मात्रै नै हामीले यो यात्रामा पार लाउन सक्छौँ। यस हिसाबले पनि हामीले अब रेलको कुरा नगर्ने, अब हाम्रा बाटाहरूलाई चौडा चौडा बाटोको रूपमा यहाँ धेरै युवा साथीहरू त विदेश गएर आउनुभएका, विदेश देख्नुभएका, अहिले त धेरै सजिलो छ। अब नेटबाट, इन्टरनेटबाट सबै कुरा हामीले हेर्न बुझ्न पाएकै छौँ। यो हिसाबले अब हामीले खुला उन्मुक्त दिमागबाट एउटा बृहत दृष्टिकोण राखेर अगाडि नबढ्ने हो भने र अनि एकदम सङ्कीर्ण दलगत आफ्ना राजनीतिक स्वार्थका कुराले समाजलाई अभिप्रेरित गर्ने, युवाहरूमा त्यो नकारात्मक मनोविज्ञान जन्माउने त्यो खालको प्रयास गर्ने हो भने हामीले यो राष्ट्रिय अभिभार पुरा गर्न सक्दैनौँ। त्यस हिसाबले पनि अब म अनुरोध गर्न चाहन्छु, हामी जो कोहीले एउटा समाजलाई अग्रगमनको बाटोतर्फ लैजाने सकारात्मक दृष्टिकोणलाई मात्रै हामीले स्वागत गर्नुपर्छ, त्यसको समर्थन गर्नुपर्छ। यो खालको वातावरण, एउटा नयाँ संस्कार जुन हामीले जति राजनीतिक परिवर्तन हामीले प्राप्त गरिरहेका छौँ, मूल रूपमा अब यो राजनीतिक परिवर्तनको जगमा जो विगतदेखि जुन हाम्रो बीच सामन्ती संस्कृतिका अवशेषहरू अहिले पनि छन्। ती खालका दृष्टिकोणहरू, चिन्तनहरू अहिले पनि समाजमा व्याप्त छन्। या महिला हिंसाका कुरा हुन्, या अरू विभेद र अरू कुप्रथाका कुरा हुन्, या युवाहरूको नेतृत्व स्वीकार गर्ने कुरा किन नहोस्। कतिपय हिजोका हाम्रा सामन्ती संस्कार जन्ने केही यस्ता सामन्ती संस्कृतिका अवशेषहरू पनि जिम्मेवार छन्। यो हिसाबले पनि अब हामीले राम्रोलाई राम्रो, ठिकलाई ठिक, बेठिकलाई बेठिक, ठिकलाई ठिक भन्ने एउटा संस्कृतिको पनि विकास गर्ने दिशातर्फ पनि अब हाम्रो युवा आन्दोलनलाई त्यता जोड्नु आवश्यक छ भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु।